नमस्कार। आज हामी एक यस्तो विषयमा गहन र विस्तृत छलफल गर्न गइरहेका छौँ जसले नेपालको व्यापारिक, राजनीतिक र न्यायिक क्षेत्रमा ठूलो तरङ्ग ल्याएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनको परिवार विरुद्ध सरकारले लगाएका विभिन्न मुद्दाहरू। यी मुद्दाहरूले उनको व्यक्तिगत र व्यावसायिक जीवनलाई गम्भीर रूपमा प्रभावित पारेको छ भने नेपालको न्यायिक प्रणाली, बैंकिङ क्षेत्र र राजनीतिक वातावरणमाथि पनि गहिरा प्रश्नहरू उठाएका छन्। यो भिडियोमा हामी यी मुद्दाहरूको हरेक पाटोलाई गहिराईमा विश्लेषण गर्नेछौँ। यसका पृष्ठभूमि, तथ्य, कानुनी आधार, राजनीतिक सन्दर्भ, सामाजिक प्रभाव र भविष्यका सम्भावनाहरू। यो एक लामो र विस्तृत विश्लेषण हुनेछ जसमा हामी हरेक कोणबाट यो विषयलाई केलाउनेछौँ। हामीले यो विश्लेषणलाई तथ्यपरक र निष्पक्ष बनाउनका लागि हालैका लेखहरू, अदालती निर्णयहरू र अन्य विश्वसनीय स्रोतहरूको आधार तयार गरेका छौँ। दुर्गा प्रसाई नेपालका एक चर्चित मेडिकल व्यवसायी हुन्, जो झापामा आधारित बीएनसी मेडिकल कलेजका सञ्चालकको रूपमा परिचित छन्। उनले पूर्वाञ्चल क्यान्सर अस्पताल, UA medical suppliers and equipment र होटल अट्रियम जस्ता विभिन्न व्यवसायहरू सञ्चालन गर्दै आएका छन्। उनको व्यावसायिक सफलताले उनलाई नेपालको मेडिकल र व्यापारिक क्षेत्रमा एक प्रभावशाली व्यक्तित्व बनाएको छ। तर उनको चर्चा केवल व्यवसायमा मात्रै सीमित छैन। प्रसाईले राजावादी आन्दोलनमा सक्रिय सहभागिता जनाएर सरकार विरुद्ध कडा अभिव्यक्ति दिएर सम्पूर्ण देशको ध्यान आकर्षण गरेका छन्। उनको व्यावसायिक यात्रा झापाबाट सुरु भएको थियो, जहाँ उनले मेडिकल क्षेत्रमा ठूलो लगानी गरेर एक साम्राज्य खडा गरे। उनको बीएनसी मेडिकल कलेजले पूर्वी नेपालमा स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान दिएको छ। तर यो यात्रा विवाद रहित भने छैन। सरकार र विभिन्न निकायले उनलाई बारम्बार मुद्दा लगाएर दबावमा राख्ने प्रयास गरेको देखिन्छ। यी मुद्दाहरूमा बैंकिङ कसुर, कर्जा दुरुपयोग र हिंसात्मक प्रदर्शनमा संलग्नताको आरोप समावेश छन्। यी सबैले उनलाई र उनको परिवारलाई गम्भीर चुनौतीको सामना गर्न बाध्य बनाएको छ। प्रसाईको राजावादी आन्दोलनमा संलग्नताले उनलाई राजनीतिक क्षेत्रमा पनि चर्चित बनाएको छ। उनले वर्तमान गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउँदै राज संस्थाको पुनर्स्थापनाको पक्षमा खुलेर बोलेका छन्। यही कारणले उनलाई सरकारको निशानामा राखिएको हुन सक्ने विश्लेषकहरूको मत छ। उनको परिवार, विशेष गरी उनकी श्रीमती उमा, छोरा निराजन र छोरी आर्जु, जो दुवै डाक्टर हुन्, उनीहरू पनि यी मुद्दामा मुछिएका छन्। यो मुद्दाले उनको परिवारको व्यावसायिक र व्यक्तिगत जीवनमा गहिरो असर पारेको छ, जसलाई हामी थप गहिराईमा विश्लेषण गर्नेछौँ। दुर्गा प्रसाई विरुद्ध हालसम्म कुनै पनि मुद्दा अदालतबाट अन्तिम रूपमा सदर भएको छैन, तर सरकारले उनलाई र उनको परिवारलाई विभिन्न अभियोगमा मुद्दा लगाउने, थुनामा राख्ने र तारिखमा झुलाउने सिलसिलालाई निरन्तरता दिएको छ। यो रणनीतिले उनलाई आर्थिक, मानसिक र सामाजिक रूपमा दबावमा राख्ने उद्देश्य राखेको छ। हालैका दुईवटा मुद्दाहरू विशेष रूपमा चर्चामा छन्, जसलाई हामी यहाँ विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। गत चैत 15मा काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनमा हिंसात्मक घटना भएको थियो। यो प्रदर्शनमा प्रसाईको नेतृत्वमा ठूलो भिड जम्मा भएको दावी गरिएको छ। सरकारले उनलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र साङ्गठित अपराध जस्ता गम्भीर अभियोग लगायो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो र उनी जेठ 29 गते दिल्ली बजार कारागारमा थिए। तर उच्च अदालत पाटनले यो आदेशलाई बदर गर्दै उनलाई 3 लाख धरोटीमा रिहा गर्ने आदेश दियो। यो निर्णयले सरकार र महान्यायाधिवक्ताको कार्यालयलाई ठूलो झट्का दिएको छ। कार्यालयका प्रवक्ता उद्धव प्रसाद पुडासैनीले पनि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 37 को उल्लङ्घन भएको दावी गर्दै सर्वोच्च अदालतमा निवेदन दिने तयारी गरेको बताएका छन्। यो दफा अनुसार 3 वर्षभन्दा माथिको कैद सजाय हुने वा साङ्गठित अपराधको मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने व्यवस्था छ। महान्यायाधिवक्ताको कार्यालयले यो मुद्दालाई अर्बपति न्यायको उदाहरणको रूपमा प्रस्तुत गरेको छ, जसले धनी र शक्तिशाली व्यक्तिहरूलाई कानुनले छुन नसक्ने सन्देश दिन्छ। यस्तो तर्क उनीहरूले गरेका छन्। यो मुद्दाको सर्वोच्च अदालतमा हुने सुनवाईले नेपालको न्यायिक प्रणालीको विश्वसनीयतामाथि ठूलो प्रभाव पार्न सक्छ। यो घटनाले राजावादी आन्दोलन पुनर्जनन र सरकारको प्रतिक्रियालाई पनि उजागर गरेको छ, जसलाई हामी थप गहिराईमा विश्लेषण गर्नेछौँ। आइतबार दर्ता भएको अर्को मुद्दामा प्रसाई र उनको परिवारमाथि बैंकिङ कसुर र कर्जा दुरुपयोगको अभियोग लगाइएको छ। यो मुद्दामा उनकी श्रीमती उमा, छोरा निराजन र छोरी आर्जुलाई समेत प्रतिवादी बनाइएको छ। उच्च अदालतको वाणिज्य इजलासले प्रसाईसँग 25 लाख धरौटी माग गरेको छ, जुन उनले बुझाएर सोमबार राति नै रिहा भएका छन्। तर उनको परिवारका अन्य सदस्यहरूले अब अदालतमा बयान दिनुपर्नेछ र थुनछेक बहस र नियमित तारिकको प्रक्रिया चल्नेछ।
यो मुद्दामा सरकारले ठूलो रकमको बिगो दावी गरेको छ, जसमा दुर्गा प्रसाईलाई 18 करोड 44 लाख, त्यस्तै उमा प्रसाई दुर्गा प्रसाईकी श्रीमतीलाई 9 करोड, त्यस्तै उनकी छोरी आरजू प्रसाईलाई 9 करोड र उनका छोरा निराजन प्रसाईलाई 4 करोड। यो अभियोगहरूमा कर्जा लिएको प्रयोजन बाहेक अन्यत्र खर्च गरेको आरोप छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानले NIC Asia bank, Goodwill finance र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लिएको कर्जा अन्य कम्पनीहरूको पुरानो ऋण चुक्ता गर्न प्रयोग गरिएको भनेर दावी गरिएको छ। यो मुद्दाले प्रसाईको परिवारलाई मात्र नभएर समग्र व्यावसायिक क्षेत्रलाई प्रभावित पार्न सक्छ। बैंकिङ कसुर र कर्जा दुरुपयोग सम्बन्धी मुद्दा नेपालको व्यावसायिक क्षेत्रमा बारम्बार उठ्ने विषय हो। यो मुद्दामा प्रसाईमाथि लगाइएका आरोपहरू निम्न छन्। पूर्वाञ्चल क्यान्सर अस्पतालमा NIC Asia बैंकबाट भवन निर्माणका लागि लिइएको 12 करोड 50 लाख कर्जा मध्ये 11 करोड 80 लाख वन्दना कन्स्ट्रक्सन प्रालीलाई भुक्तानी भएको, तर यो रकम BNC medical college र अन्य कम्पनीहरूमा रकमान्तर भएको प्रहरीको दावी छ। यो रकमबाट 95 लाख निरोज मेडिको ट्रेडर्सलाई र 3 करोड 37 लाख 50 हजार डाक्टर वीरेन्द्र कुमार यादव सहित 5 जना डाक्टरहरूको नाममा रकमान्तर भएको भनिएको छ। त्यस्तै होटेल अट्रियम 5 करोड कर्जा क्यासिनो, ब्याङ्केट हल र स्विमिङ पुल बनाउन लिएको भनिए पनि भगवती कन्स्ट्रक्सन मार्फत 4 करोड BNC को पुरानो ऋण चुक्ता गर्न प्रयोग भएको दावी गरिएको छ। यस्तै UA medico suppliers, जहाँ 10 करोड कर्जा महालक्ष्मी इन्टरप्राइजेज मार्फत रकमान्तर गरी BNC को पुरानो ऋण चुक्ता गर्न खर्च भएको दावी गरिएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार कर्जा जुन प्रयोजनका लागि लिएको हो त्यही प्रयोजनमा खर्च गर्नुपर्छ। यदि अन्यत्र खर्च गरिएमा यसमा पनि छुट्टै सजायको व्यवस्था छ। सर्वप्रथम 1 करोडदेखि 10 करोड बिगो र 4 वर्षदेखि 6 वर्ष कैद हुन सक्छ। त्यस्तै 10 करोडदेखि 50 करोड बिगो र 6 देखि 8 वर्षको कैद सजाय हुन सक्छ। बिगो र बिगो बराबरको जरिवाना, दोषी ठहरिएमा बिगो रकम र त्यति नै जरिवाना तिर्नुपर्ने पनि हुन सक्छ। प्रसाईले आफ्नो बयानमा सबै कारोबार आफैले गरेको र परिवारका अन्य सदस्य निर्दोष रहेको बताएका छन्। तर सरकारले उनको श्रीमती र छोराछोरीलाई समेत मुद्दामा मुछेको छ, जसले यो मुद्दालाई व्यक्तिगत प्रतिशोधको रूपमा प्रस्तुत गरेको छ। नेपालको व्यावसायिक क्षेत्रमा कर्जा रकमान्तर र पुरानो ऋण चुक्ता गर्ने प्रचलन सामान्य मानिन्छ। धेरै व्यवसायीहरूले नयाँ कर्जा लिएर पुरानो ऋण चुक्ता गर्छन्, जसलाई वित्तीय व्यवस्थापनको हिस्सा मानिन्छ। तर सरकारले प्रसाईको मामिलामा यो प्रचलनलाई गैर कानुनी ठहर गरेको छ। यदि यस्ता आधारमा मुद्दा चलाउने हो भने नेपालका धेरै व्यवसायीहरू जोखिममा पर्न सक्छन्। यो मुद्दाले व्यावसायिक क्षेत्रमा डरको वातावरण सिर्जना गर्न सक्छ र बैंकिङ प्रणालीमाथि पनि प्रश्न उठाउन सक्छ। यो प्रचलनलाई गहिराईमा हेर्दा नेपालको बैंकिङ प्रणालीमा कर्जा व्यवस्थापन र निगरानीको कमी देखिन्छ। धेरै व्यवसायीहरूले कर्जा लिएर विभिन्न परियोजनामा रकमान्तर गर्छन्, जुन प्राय बैंकहरूको सहमतिमा हुन्छ। तर प्रसाईको मामिलामा यस्ता गतिविधिहरूलाई गैर कानुनी ठहर गरिएको छ, जसले प्रश्न उठाउँछ, के यो मुद्दा केवल प्रसाईलाई मात्र निशाना बनाउन लगाइएको हो? दुर्गा प्रसाईको राजावादी आन्दोलनमा संलग्नताले यो मुद्दालाई राजनैतिक रङ्ग दिएको छ। उनले वर्तमान गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउँदै राज संस्थाको पुनर्स्थापनाको पक्षमा खुलेर बोलेका छन्। उनको यो अडानले सरकार र सत्तारूढ दलहरूलाई असहज बनाएको छ। केही विश्लेषकहरू यो मुद्दालाई सरकारको प्रतिशोधको रूपमा हेर्छन्। चैत 15 को तीनकुने प्रदर्शनमा प्रसाईको नेतृत्वमा ठूलो भिड जम्मा भएको थियो। यो प्रदर्शन हिंसात्मक बनेपछि सरकारले उनलाई सङ्गठित अपराध र ज्यान मार्ने उद्योग जस्ता गम्भीर अभियोग लगायो। तर उच्च अदालतको निर्णयले यो अभियोगहरूमा पर्याप्त प्रमाण नभएको सङ्केत गरेको छ। यो घटनाले नेपालको राजनीतिक वातावरणमा ठूलो हलचल ल्याएको छ, किनकि राजावादी आन्दोलनले पुनर्जननको सङ्केत देखाएको छ। यो प्रदर्शनले नेपालमा राजावादी भावनाको पुनरुत्थान र वर्तमान व्यवस्थाप्रतिको असन्तुष्टिलाई उजागर गरेको छ। प्रसाईको नेतृत्वमा भएको यो आन्दोलनले सरकारलाई चुनौती दिएको छ, जसले उनलाई निशाना बनाउन प्रेरित गरेको हुन सक्छ। प्रसाई विरुद्ध बारम्बार मुद्दा लगाउने र तारिखमा झुलाउने सरकारको रणनीतिले उनलाई आर्थिक र मानसिक दबावमा राख्ने उद्देश्य राखेको देखिन्छ। उनको परिवारलाई समेत मुद्दामा मुछ्नुले यो कदम व्यक्तिगत प्रतिशोधबाट प्रेरित भएको हुन सक्ने आशंका छ। यो रणनीतिले सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठाएको छ, किनकि कुनै पनि मुद्दा अन्तिम रूपमा सदर भएको छैन। यो रणनीतिलाई गहिराईमा हेर्दा यो स्पष्ट हुन्छ कि सरकारले प्रसाईलाई राजनीतिक र व्यावसायिक रूपमा कमजोर बनाउन खोजेको देखिन्छ। उनको राजावादी अडान र सरकार विरुद्धको कडा अभिव्यक्तिले सत्तारूढ दलहरूलाई असहज बनाएको छ, जसले यो मुद्दालाई राजनीतिक हतियारको रूपमा प्रयोग गरेको हुन सक्छ। यो मुद्दाले नेपालको न्यायिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। उच्च अदालत पाटनको निर्णयले प्रसाईलाई धरौटीमा रिहा गर्न आदेश दिए पनि महान्यायी अधिवक्ताको कार्यालयले यो निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा जाने तयारी गरेको छ। यो प्रक्रियाले न्यायिक प्रणालीको स्वतन्त्रता र निष्पक्षतामाथि पनि प्रश्न उठाएको छ। नेपालको न्यायपालिकाले जनताको विश्वास जित्नुपर्ने हुन्छ, तर बारम्बारका विवादित निर्णयहरूले यसको विश्वसनीयता कमजोर भएको छ। यो मुद्दामा पनि यदि सर्वोच्च अदालतले उच्च अदालतको निर्णयलाई उल्टायो भने यसले धनी र शक्तिशाली व्यक्तिहरूलाई कानुनले छुन नसक्ने सन्देश दिन सक्छ। अर्कोतर्फ यदि उच्च अदालतको निर्णय सदर भयो भने यो सरकारको रणनीतिमाथि ठूलो प्रश्न उठ्नेछ। यो मुद्दाले नेपालको व्यावसायिक, सामाजिक र राजनीतिक क्षेत्रमा ठूलो प्रभाव पार्न सक्छ। कर्जा दुरुपयोगको अभियोगले अन्य व्यवसायीहरूलाई पनि जोखिममा पार्न सक्छ। यदि सामान्य वित्तीय व्यवस्थापनलाई गैर कानुनी ठहर गर्ने हो भने व्यवसायीहरूले कर्जा लिन डराउन सक्छन्। बारम्बारका मुद्दाहरू अदालतबाट सदर नहुनुले न्यायिक प्रक्रियाको विश्वसनीयतामाथि प्रश्न उठ्छ। प्रसाईका छोरा र छोरी जो डाक्टर हुन् र भर्खरै आफ्नो करियर सुरु गरेका छन्। यो मुद्दाले उनीहरूको मानसिक स्वास्थ्य र व्यावसायिक भविष्यमा गम्भीर असर पार्न सक्छ। यो मुद्दाले राजावादी र गणतान्त्रिक समर्थकहरूको बीच विभाजनलाई थप गहिरो बनाउन सक्छ। नेपालमा भ्रष्टाचार र कुशासन लामो समयदेखि ठूलो समस्या बनेको छ। प्रसाईको मुद्दालाई पनि भ्रष्टाचार र शक्तिको दुरुपयोगको सन्दर्भमा हेर्न सकिन्छ। सरकारले उनलाई निशाना बनाएर भ्रष्टाचार विरुद्धको लडाईँलाई देखावटी बनाउन खोजेको हुन सक्ने आशंका भइरहेको छ। तर त्यस्ता मुद्दाहरूमा अन्तिम फैसला नहुनुले भ्रष्टाचार विरुद्धको अभियानको प्रभावकारितामाथि पनि प्रश्न उठ्छ। यो सन्दर्भमा प्रसाईले आफ्नो बयानमा सरकार र नेताहरूमाथि भ्रष्टाचारको आरोप लगाएका छन्। उनको यो अडानले यो मुद्दालाई थप जटिल बनाएको छ, किनकि यो केवल कानुनी लडाईँ नभएर राजनीतिक र सामाजिक लडाईँको रूपमा पनि देखिएको छ। दुर्गा प्रसाईंविरुद्धका मुद्दाहरूले नेपालको राजनीति, न्यायिक प्रणाली र बैंकिङ क्षेत्रमा गम्भीर प्रश्न उठाएका छन्। यो मुद्दा केवल एक व्यक्तिको कथा होइन, बरु यो नेपालको व्यावसायिक वातावरण, सरकारी नीति र न्यायिक प्रक्रियाको प्रतिबिम्ब हो। सर्वोच्च अदालतमा यो मुद्दाको सुनवाईले कस्तो मोड लिन्छ, त्यसले धेरै कुरा निर्धारण गर्नेछ। यदि प्रसाईले यो मुद्दाहरू जिते भने यसले सरकारको रणनीतिमाथि ठूलो प्रश्न उठाउनेछ। तर यदि सरकारले आफ्नो दाबीलाई प्रमाणित गर्यो भने यसले व्यवसायीहरूलाई कर्जा उपयोगमा थप सतर्क बनाउनेछ। यो मुद्दाले नेपालको व्यावसायिक र राजनीतिक भविष्यमा दीर्घकालीन प्रभाव पार्न सक्छ। यो भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँको विचारमा यो मुद्दा कसरी अगाडि बढ्ला? के यो राजनीतिक प्रतिशोध हो वा यो वास्तवमै कर्जा दुरुपयोगको गम्भीर मामला? हामीलाई कमेन्टमा आफ्नो विचार बताउन नबिर्सिनुहोला। यस्तै विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हामीले यो विश्लेषणलाई हालैका लेखहरू, अदालती निर्णयहरू र अन्य विश्वसनीय स्रोतहरूको आधारमा तयार गरेका छौँ। यस भिडियोबाट बिदा लिन्छु। नमस्कार। जय नेपाल, जय राष्ट्रवाद। धन्यवाद।